मलाई लाग्छ बरु शेरबहादुरको अब राइट टाइम आयो कि ल ठिक छ, आजसम्म चाहिँ राष्ट्रिय सभाको यो उम्मेदवारको विषयमा व्यस्त थिएँ, अब म अगाडि चलेँ र यत्रा साथीहरूले देश विदेशबाट गरेकोलाई म सम्मान गर्छु र विशेष महाधिवेशन म बोलाउँछु।
शेरबहादुर देउवाले सम्मान गर्ने, विशेष महाधिवेशनको पक्षमा शेरबहादुर देउवा जान सक्नुहुन्छ?
म त्यो विकल्प खुला देख्छु, त्यो सम्भावना पनि देख्छु, किनभने यो पार्टीमा अहिले जुन आवश्यकता छ यथास्थितिमा जाने होइन। अब जनताले अपेक्षा गरेको र खास गरी 23-24मा जेनजी युवा आम मतदाताले जस्तो काङ्ग्रेस बनोस् भन्ने चाहना गरेका छन्, त्यो बाटोमा काङ्ग्रेसलाई लिएर जाने कुरामा उहाँले योगदान गर्न सक्नुहुन्छ, अझै म चाहिँ अपेक्षा गर्छु।
यदि शेरबहादुर देउवाले विशेष महाधिवेशनको पक्षमा आफूलाई उभ्याउनु भएन र तपाईँहरूसँग छ नि उहाँको द्वन्द्व विवादहरू भयो, तपाईँहरूलाई कारवाही गर्नुभयो, पार्टीबाट निकाल्नु भने के हुन्छ अवस्था, के हुन्छ त्यतिखेर काङ्ग्रेसको अवस्था?
अब होइन त्यो त्यो त्यो
ठ्याक्कै भन्नुहोस् तपाईँ। 58 सालमा गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई कारवाही गर्दाखेरि पार्टी फुट्या हो कि होइन?
हामी त अहिले पनि पार्टी एकताको विरुद्धमा सभापति जानुहुन्न, पार्टी रूपान्तरित गर्नुपर्छ भन्ने आवश्यकता ऐतिहासिक जुन चाहिँ मतलब एउटा आवश्यकता जो देखिसकेका छ भनिन्छ नि, त्यो पत्थरको सामुन्नेमा लेखेका ठुला ठुला अक्षरका रूपमा ए काङ्ग्रेस तिमी सुध्रेर आऊ, ए काङ्ग्रेस हाम्रो अपेक्षा अनुसारको चाहिँ मतलब सुशासन र भ्रष्टाचार मुक्त समाजको चाहिँ बाटो लिएर आऊ, नयाँ सङ्कल्प लिएर आऊ भनेर जो चाहिँ बोलिरहेको अवस्था छ, त्यो उहाँहरूले बुझ्नुहुन्न, त्यो अनुसार चल्नुहुन्न भन्ने कुरा अझै पनि लाग्दैन।
तपाईँलाई थाहा छ, थाहा छैन? बुझ्नु भएन, चल्नु भएन भने के हुन्छ?